नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई बाँसको टनेलमा अकबरे खेती कसरी गर्ने भन्ने कुरा जानकारी गराउन गइरहेको छु। अब यो चाहिँ खुर्सानी प्रजाति यस्तो संवेदनशील छ कि अलिकति मात्रै पानी बढी भयो भने पनि यो ओइलाएर मर्ने सम्भावना प्रबल हुन्छ। त्यसैले सबभन्दा पहिला हामीले यो खुर्सानीलाई पानीबाट जोगाउनु पर्छ, वर्षाको पानीबाट। यदि त्यसबाट जोगाउन सकेन भने यो चाहिँ ओइलाउने सम्भावना बढी हुन्छ, त्यसैले पानीबाट जोगाउँ। र अर्को मैले बारम्बार भन्ने गरेको छु, मल खादको व्यवस्थापन। मल खाद चाहिँ तपाईँको पहिला नै जमिन तयारीको बेलामै प्रशस्त हाल्यो भने नै लगभग लगभग पुगिरहेको हुन्छ। पछि केही मैले भने केही मलहरू छरिदियो भने पनि पुग्छ स्प्रेबाट। हेर्नुहोस् यहाँ फलेको छ लटरम्मै। जमिन तयारीको बेलामा चाहिँ यसलाई पनि जिङ्क र हामी के सोच्छौँ भने टमाटर बालीलाई चाहिँ विशेष फोकस गर्छौँ, विशेष व्यवस्थापन गर्छौँ र टमाटर बाहेक अरू बाली चाहिँ बाली नै होइन, त्यत्तिकै आउँछ भन्ने हाम्रो सम्झिने र सोच्ने नेपालीको सोचाइ छ, त्यो गलत हो। किनकि टमाटर बाली जति नै अरू बालीलाई नै मल खादको आवश्यकता पर्छ, मलजल व्यवस्थापन गर्नुपर्छ। टमाटरलाई हामीले प्रशस्त हाल्छौँ, त्यसै अलिकति काँक्रोलाई होकी होकी गर्छौँ, त्यसै अरू बालीलाई त त्यत्तिकै हो। त्यसैले यी बालीहरूलाई पनि जिङ्क चाहिन्छ, बोरन चाहिन्छ, मल्टिमिक्स चाहिन्छ, बोन मिल चाहिन्छ र मैले भने कुखुराको मल अनि जीवामृत, घनजीवामृत चाहिन्छ यिनीहरूलाई, नचाहिने भन्ने हुँदैन। त्यसैले यी बालीहरू गर्नको लागि ती चिजहरू जति हामी गोलभेडालाई मेहनत गर्छौँ, मलखाद व्यवस्थापन गर्छौँ, त्यसै गरी टनेलभित्र अकबरे खेती खुर्सानी खेती गर्दा पनि त्यति नै मलजलको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसरी गऱ्यो भने यो पनि एउटा राम्रो आयको स्रोत बन्न जान्छ। यदि त्यसरी गरिएन भने चाहिँ के हुन्छ, यसले पनि हावा खाइदिन्छ, भनेको धेरै मात्रा उत्पादन नहुन सक्छ। अब म कहाँ यहाँ हेर्नुहोस्, 8-9 फिट लगभग लगभग 10 फिट माथिसम्म गइसकेको छ, फल्दैछ। कुनै कुनै टनल माथि टनलको धुरी छोइसकेको छ टुप्पो बिचको भागमा, तपाईँले हेर्न सक्नुभयो भिडियोमा। र अर्को कुरा पाक्न बल्ल थालेको छ र मैले बारम्बार भन्ने गरेको छु, यो चाहिँ पिरो छ, फेरि पिरो रानी अकबरे, रागे अकबरे, यो अर्को इलामको अकबरे भन्दा नि पिरो छ यो चाहिँ। र मैले अर्को पनि भन्ने गरेको छु, अकबरे खुर्सानी खेतीहरू चाहिँ अथवा अकबरे खुर्सानीको बारेमा मैले बुझ्दाखेरि 7-8 थरीभन्दा बढी भेटेको छु। गाईथुने, आकाशे, इलामे भन्ने सानो सानो टाइपको, योभन्दा सानो गोलो टाइपको, डल्ले, यो चाहिँ अलिकति हल्का लाम्चो हुन्छ तर पिरो हुन्छ। यसको साइज मैले तपाईँहरूलाई देखाएँ, हेर्नुहोस् यसको ओरिजिनल साइज चाहिँ यो हो, यहाँ पनि छ हेर्नु होला, यो हो यसको ओरिजिनल साइज, देख्नुभयो नि, हल्का चुचो छ तर पिरो, अचाक्लै पिरो छ। र यो पनि एउटा राम्रो आय स्रोत बन्न जान्छ। अब पहाडी इलाकामा पनि मान्छेहरूले खुल्लामा गरिरहेछन्, तर कतिको टिप्छन् भन्ने कुरा, जस्तो तपाईँको अलिक छिटै बेर्ना हालेर अलिक छिटै तयार पारेर माघमै सार्नुभयो भने वैशाखदेखि फल्यो भने वैशाख जेठ असार लगभग लगभग असार जुन बेलासम्म प्रशस्त टन्न मात्रामा झरी हुँदैन त्यतिखेरसम्म यो आउन सक्छ। र झरी भएपछि जुनसुकै खुर्सानी पनि मर्न सक्छ, ओइलाउन सक्छ। टनेलमा भयो भने तपाईँको अलि बढी, अब जस्तै आजभोलि झरी प्रशस्त भयो भने अलिअलि छेउ छेउ कुनामा बलेसीले भेटेको ठाउँ त मरेको छ, ओइलाएको छ, त्यो त हुन्छ नै, 100मा 5% 10% त हामीले उ नगरौँ, नत्र भने आइरहन्छ, फलिरहन्छ। यो चाहिँ बहुवर्षीय बाली पनि भन्ने गरिन्छ।
तपाईँले सुन्नुभएको हुन्छ, बहुवर्षीय। यसपालि यो बोट भयो, अर्को वर्ष यही बोट राख्दा पनि फल्छ मजाले, 2-3 वर्षसम्म फल्ने भन्ने देखियो। र अर्को यसको साथसाथै मैले भनिहालेँ जुन ट्राइकोडर्मा स्युडोमोनासहरू हामीले जीवामृत बनाउँदा पनि प्रयोग, त्यसैमा मिसाएर पनि प्रयोग गर्न सक्छौँ, नभए छुट्टै ड्रममा त्यसलाई सङ्ख्या बढाएर पनि झोलमलको रूपमा अथवा झोल पानीसँग मिसाएर पनि हामीले यसलाई दिन सक्छौँ, जसले गर्दाखेरि फङ्गसहरू लाग्न कम हुन्छ। अनि अर्को कुरा ब्याक्टेरिया विल्ट, फ्युजारियम विल्टहरू चाहिँ स्युडोमोनासले खतम गरिदिन्छ, जसले गर्दा हाम्रो उत्पादन गुणस्तरीय हुन्छ, राम्रो हुन्छ, स्वादिलो हुन्छ। त्यसमा जीवामृत पनि छँदैछ, जीवामृत पनि राख्नुहोस्, घनजीवामृत प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको उत्पादनमा ह्रास भनेको वृद्धि हुन्छ। हामी बजारको विषादीहरू त्यति प्रयोग गर्नु पर्दैन। मैले त्यति ढुसीनाशकहरू पनि यसपालि त्यति धेरै प्रयोग गरेको छैन, कता कता एक दुईवटा बोट चाहिँ अहिले अस्ति ओइलाएको छ, तर त्यति ओइलाएको छैन। अझ यहाँ पनि नपुगेको हुनसक्छ, अस्ति खोलाको पानी पनि अलिकति छिरेको थियो, त्यो भएर पनि हुनसक्छ। त्यसैले हामी त्यसरी खेती गरौँ जुन खेतीले हामीलाई स्वावलम्बन बनाउँछ। खेती गरेँ भने प्राउड आफैलाई आफैले प्राउड फिल हुन्छ, हेर्ने फलेको। र अर्को कुरा मैले अस्ति नै भने, हामीले यो माटो भनेको माटो नै जननी हो अथवा माटो मानिसको प्राण हो भन्छ। त्यसैले यो प्राण अथवा माटोलाई हामीले जीवित राख्नलाई भरमग्दुर कोसिस गरौँ र यो जीवित माटोले हामीहरूलाई प्राण दान दिन्छ, राम्रो आय स्रोत दिन्छ, जसले गर्दा हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी गरिदिन्छ। यदि माटो नै मृत बनायो, मृत भयो भने उब्जाउ हुँदैन, उब्जाउ नहुने बित्तिकै एउटा होइन विकराल समस्याहरू आउन सक्छ। त्यसैले यो हाम्रो भावी सन्ततिको लागि पनि हो भन्ने बुझेर मनन गरेर खेती गर्ने गरौँ। अर्को मैले भने गरेको छु, प्राकृतिक रूपमा नै खेती गरौँ। मैले बारम्बार भनेको छु, सञ्जीवनी झोलमल घरमै बनाउन सकिन्छ, घरमै बनाउनुहोस्, प्रयोग गर्नुहोस्, जसले गर्दा भाइरसजन्य रोगहरू आउन दिँदैन, रोगको प्रतिरोधात्मक, बोटको प्रतिरोधात्मक क्षमता बढाउँछ। यसरी बाँसको टनलभित्र गऱ्यौँ भने चाहिँ अझ बढी हामीले आम्दानी लिन सकिन्छ। खुल्लामा गर्दा चाहिँ च्यालेन्जिङ हुन्छ, भनेको त्यहाँ चाहिँ विभिन्न समस्याहरू फेस गर्नुपर्ने हुन्छ। अझ विशेष त पानी बढी हुने बित्तिकै समस्या आउँछ। अर्को भनेको मैले भने पानी बढी चाहिँ ओइलाउने समस्या हुन्छ। यस्तोमा गर्दा हेर्नु अब यहाँ चाहिँ लटरमै फलाएको छ, बोटै लप्किने गरेर। अर्को यसमा एउटा नयाँ समस्या भनेको जुन यसमा पनि औँसाले दुःख दिने गरेको छ अलि उसमा चाहिँ, त्यसको एउटा पासो खोज्नुपर्ने, बजारमा पासो मैले भेटाएको छैन। यसपालि अस्ति एउटा भिडियो चाहिँ हाल्नु भएको थियो एउटा देवराज घिमिरे भन्ने सर थिए, उहाँसँग एकचोटि सम्पर्क नम्बर छ मसँग, उहाँसँग सम्पर्क गर्नुपर्ने हुन्छ, कहाँ पाइन्छ के चाहिँ लिउर ल्याएर हाल्यो भने त्यो पनि कन्ट्रोल गर्न सकिन्छ। त्यसरी अब मैले अहिले भन्ने गरेको छु, अकबरे खोर्सानी खेती गरौँ, आत्मनिर्भर बनाऊँ। म चाहिँ लागेँ यो अभियानमा। अब तपाईँहरू के सोच्नु भएको छ, कसरी कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनु होला। तपाईँहरूको समस्या के छ भने त्यो पनि जानकारी गराउनु होला। र यो चाहिँ मजाले फलेको छ, मैले बारम्बार भन्ने गरेको छु, खेती पहिला आफू सन्तुष्ट हुनको लागि गरौँ, आफूले गरेको खेती आफै सन्तुष्ट भयो भने अरू त पक्कै पनि सन्तुष्ट हुन्छ भन्ने गर्छु म चाहिँ। र मैले अर्को भने कम्पोस्ट मल, अर्ग्यानिक कार्बन, जीवांश कार्बनको मात्रा बढाउँ। अर्को कुरा मैले भने मेरो यो च्यानललाई जसले हेर्नु भएको छ उहाँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर दूरदराजमा पनि जसले खेती गर्नुभएको छ उहाँहरूले पनि ज्ञानको कमी छ, के गर्दा हुन्छ भन्ने थाहा नभएको ठाउँमा पनि उहाँहरूले पनि यो कुरा, यो भिडियो हेरेर पनि केही कुरा सिक्न सकोस्, पाओस् भन्ने कामना गर्दछु। र मैले भने ट्राइकोडर्मा, स्युडोमोनास त्यो चाहिँ एकचोटि किन्नुहोस्, घरमै बनाउनुहोस्। योभन्दा अगाडिको मेरो भिडियो हेर्नु होला, भिडियो हेर्नु तपाईँहरूले बनाउन सक्नुहुन्छ घरमा नै। किन 1 लिटर किनेर लानुहोस्, सक्खर लिनुहोस्, चनाको पिठो लिनुहोस्, घरमै बनाउनुहोस्। ट्राइकोडर्मा जति प्रयोग गरे नि भयो, स्युडोमोनास जति प्रयोग गरे नि भयो, जसले गर्दाखेरि विभिन्न ढुसीजन्य रोगहरू, विभिन्न माटोबाट सर्ने रोगहरू, ब्याक्टेरिया, विभिन्न ओइलाउने रोगहरू कन्ट्रोल नियन्त्रण गर्छ। त्यो हामीले हाल्नु होला। अब प्रत्येक पटक लिटर लिटर किन्दा स्युडोमोनास त झन्डै झन्डै 1000-1200 भन्छ होला, महँगै पऱ्यो। ट्राइकोडर्मा पनि किलोको 800-900 कति छ, पाउडरमा किन्दा, झोलमा किन्दा चाहिँ 500-700 कति छ त्यो पनि। त्यसैले घरमै ल्याउनुहोस्, 1-1 लिटर किनेर ल्याउनुहोस् स्याम्पल, घरमै बनाउनुहोस्, प्रयोग गर्नुहोस्, जसले गर्दा तपाईँको बिरुवाहरू यसरी ओइलाउँदैन। नओइलाएपछि तपाईँलाई फाइदा भयो। अब ओइलाउँदै बोट मर्दै गयो, यो मात्रै होइन, सबै ड्याम्पिङ अफ हुन्छ, काउलीमा हुन्छ, ब्रोकाउलीमा हुन्छ, बन्दामा हुन्छ, त्यसरी काँक्रोमा हुन्छ, टमाटरमा हुन्छ। अनि त्यो चाहिँ तपाईँले किनेर ल्याउनुहोस्, स्याम्पल बनाउनुहोस्, घरमा मजाले बनाउन सकिन्छ त्यो। मेरो योभन्दा अगाडि भिडियो पनि हेर्नु, नभए नबुझे मलाई सम्पर्क गर्नु होला अथवा कमेन्टमा भन्नु होला, म भनिदिन्छु तपाईँ कमेन्टमै डिटेल लेखेर जानकारी गराउँछु। यसरी हामीले खेती गऱ्यौँ भने खेती चाहिँ हामी अवश्य सफल हुन सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ। र मैले बारम्बार भन्ने गरेको छु, जुन खेती म अर्ग्यानिक, जुन खेती पनि अर्ग्यानिक रूपमै उत्पादन गरिदिन्छु, तर उहाँहरूले त्यसको मोल चाहिँ दिन सक्नु पर्छ। तपाईँले जे खेती भन्नुहोस् म त्यही खेती निकालिदिन्छु। घनजीवामृत युज प्रयोग गर्छु, मेहनत बढी लाग्छ, जीवामृत प्रयोग गर्छु, सञ्जीवनी झोलमल प्रयोग गर्छु, अरू जैविक अरू विषादीहरू पनि बनाउन सकिन्छ है, त्यसले काम गरेन भने अग्न्यास्त्र, निमास्त्र, ब्रह्मास्त्र भन्ने छ अरू, त्यसको पनि विधि छ, त्यसरी पनि हामीले गर्न सकिन्छ। अनि जीवामृत भइगयो, मैले भनिहालेँ घनजीवामृत भइगयो, अझ अर्को बीजामृत छ, के के छ के के छ। तर जसले जे जे जस्तो भने पनि हामीलाई चाहिएको के भन्दाखेरि उत्पादन हो, गुणस्तरीय उत्पादन गरौँ। हामीले उत्पादन गरेको चिज चाहिँ बजारमा सजिलैसँग बिकोस्। हामीले बजार खोज्ने होइन कि बजारले हामीलाई खोज्दै आओस्, ए यो चाहियो, यति चाहियो, यसरी चाहियो भन्ने वातावरणमा हामीले सिर्जना गर्न सकौँ। त्यसैले अब हेर्नु पाक्न थालेछ अलिअलि, केही थोरै चाहिँ यो भएर फल्दैछ, यो चाहिँ मजाले फलिरहेको छ, देखिसक्नु भएको छ। यसरी हामीले अकबरे खोर्सानी खेती गऱ्यौँ भने अवश्य सफल हुन सकिन्छ। र मैले भन्ने गरेँ अकबरे खोर्सानी खेती गरौँ, आत्मनिर्भर बनाउँ र आफूले जानेको कुरा अरूलाई पनि सेयर गरौँ र अरूबाट पनि केही ज्ञान लिउँ। यहाँ रहेछ एउटा औँसा, यो हो, यसले पनि अहिले कहाँको के अरे उसलाई बिगार्ने गरेको छ। अकबरेमा पनि छेद छेद बनाएर त्यहाँभित्र अन्डा पारेर बच्चा निकाल्ने एउटा औँसा आएछ यसमा बालीमा। यसरी खेती गरेर गरौँ। र हजुरहरू जहाँ जहाँबाट हेर्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। हजुरहरूको केही समस्या छ भने भन्नुहोला, मैले जानेको बुझेको गरेको अनुभवको आधारमा म हजुरहरूलाई सेयर गर्छु अथवा जानकारी दिन्छु। र अरू यो खोर्सानी मात्रै होइन, अरू बालीहरू पनि तपाईँले अरू बालीहरू जुन बाली भन्यो भने तरकारी बालीमा जुन बाली भन्नुभयो भने मलाई भन्नुहोला, म तपाईँलाई सुझाव दिन्छु, मैले जानेको बुझेको। र यसरी हामीले खेती गऱ्यौँ भने सफल र सन्तुष्ट हुन सक्छौँ। अब अर्को कुरा मैले बारम्बार भन्ने गरेँ, भाउ चाहिँ मैले भनेर होइन, बजार भाउले तपाईँलाई उत्साहित बनाउँछ कि हतोत्साहित बनाउँछ भन्ने कुरो चाहिँ बजारमा भर पर्ने कुरा। अब यो अकबरेहरू चाहिँ त्यस्तो धेरै लस हुँदैन, 200, 250, 260, 200, 300 रुपियाँ किलो त रहिरहेको छ यो त अकबरेको सन्दर्भमा। अथवा अरू बाली खोर्सानी अकबरे बाहेक अरू खोर्सानी बालीहरू लगाउँदा पनि त्यति धेरै मूल्य चाहिँ देखिएको छैन है। मच्छी पनि त्यस्तै छ, अर्को क्याप्सिकम पनि त्यस्तै छ, अर्को बुलेट पनि त्यस्तै छ। तर बुलेटको ठाउँमा यो लगाउनु भयो भने, माछीको ठाउँमा यो लगाउनु भयो भने तपाईँले मलाई लाग्छ राम्रो आम्दानी गर्न सक्नुहुनेछ मेरो एनालाइसिसमा। अब माछी बुलेटहरू त कति नै छ र, 80 रुपियाँ, 100 रुपियाँ, 120सम्म पुग्छ भने यो 200 250 घट्दैन भनेपछि। त्यसैले म के भन्छु भने विकल्पको रूपमा अकबरी खोर्सानीले पनि रोजौँ है, टनल बनाउनु टनल हुने साथीहरूले यसको नि खेती गरौँ। मैले भनिहालेँ मल्टिनेचरल फार्मिङ, बहुप्राकृतिक उत्पादन अथवा बहुप्राकृतिक कृषि, जुन चाहिँ एकै सिजनमा एकै ठाउँमा एकै पटक हामीले 4-5 आइटम उत्पादन गऱ्यौँ भने एउटा न एउटाले हामीले भाउ पाउँछ भन्ने मेरो उद्देश्य हो। तर हामी त्यो गर्न चाहँदैनौँ, हामी 10वटा टेन्सन लिँदैनौँ, हामी एउटै टेन्सन लिन्छौँ, एउटै गर्छौँ र जसले भाउ आउँदैन अनि तनावमा बस्छौँ हामी। त्यसैले त्यसरी हामीले खेती गरौँ, खेतीलाई प्रमोट गरौँ, खेतीबाट हतोत्साहित नहौँ, अन्तर्बाली अथवा बहुबाली लगाउँ, टनल बाँडेर खेती गरौँ, जसले गर्दाखेरि हामी हतोत्साहित हुनु पर्दैन, उत्थान हुन सकिन्छ भन्दै यो भिडियो मैले यहीँ समाप्त गरेँ। जय देश, जय कृषि, जय कृषक, जय किसान, जय नेपाल।